नमस्कार, हाम्रो युट्युब च्यानल अजम्बरी सोमा जोडिनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैँ आज मैले तपाईँहरूको लागि एउटा फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो यस्तो ठाउँ छ कि जहाँ एउटा मात्रै घर छ, एउटा सानो घर छ, तर यहाँ वातावरण एकदम सुन्दर, शान्त, एकदम मनमोहक नै छ। यहाँ धेरै थरीका रुख बिरुवाहरू छन्। मैले जानकारी पाएअनुसार यहाँ 200 भन्दा बढी थरीका रुख बिरुवाहरू छन्, फलहरू, फुलहरू, त्यस्तै इन्डोर प्लान्टहरू। तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ कि साँच्चीकै हो रहेछ। तर तपाईँलाई लाग्न सक्छ यो कुनै नर्सरी हो कि अथवा अरू कुनै ठाउँहरूको बोट बुट्टाहरू चाहिँ बिरुवाहरू चाहिँ उत्पादन हो कि, तर यो होइन। यो एउटा घर हो जहाँ एउटा सानो घर छ यो कलाको, जुन यहाँको वरिपरि धेरै थरीका खुट्टाहरूले यो घरलाई चाहिँ बिचमा पारेको छ। यहाँको वातावरण एकदमै सुन्दर, स्वच्छ, एकदमै मनमोहक छ। साँच्चीकै तपाईँ हामी कसैको एउटा ड्रिम हाउस जस्तै छ। तपाईँहरूले सोच्नुभएको छ होला, सायद मैले कमाएको छु भने अथवा धेरै कमाइ छ भने यस्तो एउटा बगैँचा सहितको एउटा घर बनाउने सोच धेरैको हुन्छ। यदि तपाईँको सोच छ भने तत्काल पुरा नभए पनि तपाईँले यो भिडियो मार्फत चाहिँ धेरै कुराहरू लिएर आफ्नो ड्रिम प्यालेस अथवा ड्रिम हाउसलाई यसरी सजाउन सक्नुहुनेछ। यहाँबाट धेरै नलेजहरू तपाईँहरूले लिन सक्नुहुनेछ। गार्डनिङको पार्टहरू, कसरी गार्डनिङ गर्ने, कुन ठाउँमा कस्तो बिरुवाहरू रोप्ने, इन्डोर प्लान्टहरूलाई कहाँ सजाउने, यसरी हेर्न सक्नुहुनेछ। यहाँ कमलको फुल पनि छ। कमल फुललाई यसरी सजाएर यहाँ माथि चाहिँ हामीले भगवानको आकृति पनि देख्न सक्छौँ, यहाँ मूर्ति पनि देख्न सक्छौँ। यसरी साइडमा यसरी यो पिङ्क छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई धेरै कुराको जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।